धरानदेखि पोखरा जान चाहनुहुन्छ भने चाहिँ टुरिस्ट लेखिएको छ। लालीमा पङ्खा रहेको छ प्रत्येक सिटमा, यसमा एसीको पनि सुविधा रहेको छ जसमा ओके, लालीमा डिलक्स धरान टु पोखरा चल्ने गाडी हो यो। ओके दर्शकबिन, धेरै दिनको ग्यापपछि आज फेरि एउटा नयाँ गाडीको बारेमा तपाईँहरूको लागि जानकारी लिएर आएको छु। यदि तपाईँहरू धरानदेखि पोखरा जान चाहनुहुन्छ भने, लङ टुरको यात्रामा जान चाहनुहुन्छ भने, डिलक्स बसमा यात्रा गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी आज चाहिँ हामी धरानदेखि पोखराको रुटमा चल्ने लालीमा डिलक्सको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छौँ। लालीमा डिलक्स एकदम ब्रान्ड न्यू गाडी रहेको छ। यो गाडी चाहिँ धरानबाट कति बजे छुट्छ र पोखराबाट कति बजे छुट्छ, सो सम्बन्धमा गाडीको बारेमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम हामी तपाईँहरूलाई गाडीको बाहिरी आवरणको बारेमा जानकारी दिउँछौँ। गाडी चाहिँ कस्तो कलरमा छ, कस्तो लुक्समा छ, तपाईँहरूलाई मनपर्ने कस्तो डिजाइनिङमा छ त्यो हेर्नुहोला। त्यसपछि भित्री विवरण हामी तपाईँहरूलाई दिनेछौँ। ओके, लालीमा एसी गाडीको अगाडि चाहिँ टुरिस्ट लेखिएको छ। यस्तो छ गाडीको ढाँचा। बा 1 क 1517 नम्बरको गाडी रहेको छ। सर्वप्रथम हामी तपाईँहरूलाई गाडीको बाहिरी आवरणको बारेमा जानकारी गराउँदैछौँ। घिउ कलरको गाडी रहेको छ गाइज। पछाडि लेखिएको छ लालीमा, माथि लेखिएको छ तनिसा। ठुलो आकारको गाडी रहेको छ गाइज। ओके, यो त भयो गाडी बाहिरी आवरणको बारेमा जानकारी। अब हामी तपाईँहरूलाई गाडीको भित्री इन्टेरियर जानकारी दिन गइरहेका छौँ। सर्ट हामी चढ्यौँ यसरी। वाउ, झकास गाडी रहेको छ। गाडीमा पर्दा पनि एकदम नयाँ नयाँ रहेको छ। फ्यान पनि रहेको छ। ड्राइभरले फ्यानको चिसो हावा खाँदै गाडी कुदाउनुहुन्छ।
त्यो सिटहरू टक्क देखाइदिनु, सिटहरू टक्क देखाइदिनु एकबार।
यसै गरी तपाईँहरूलाई गाडीको भित्री विवरणको बारेमा देखाउन गइरहेछौँ।
दामी देखियो त सिटहरू पनि।
एकदम झकास गाडी रहेको छ। सिटहरू नयाँ नयाँ, सिट कभर सेतो र ओरेन्ज कलरको सिट कभर रहेको छ। गाइज, यो चाहिँ काठमाडौँ चल्ने डिलक्स होइन, पोखरा धरान टु पोखरा चल्ने लालीमा डिलक्सको बारेमा आज तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। पङ्खा रहेको छ प्रत्येक सिटमा, गर्मीबाट चिसो हावा खानको लागि पङ्खा। दुवै साइडको चाहिँ पर्दाहरू हामीले झ्यापै लगाएका छौँ है। त्यति बेला गाडी चाहिँ यस्तो अवस्थामा देखिएको छ, झकास नयाँ नयाँ सिट रहेको छ। त्यसै गरी अगाडिपट्टिको भागमा 32 इन्चीको एलइडी टिभी पनि रहेको छ। एलइडी टिभीबाट मनोरञ्जन फिल्महरू हेर्दै तपाईँहरू धरान टु पोखराको यात्रा गर्न सक्नुहुन्छ। त्यसै गरी भरपर्दो र यादगार यात्राको लागि लालीमा डिलक्सलाई सधैँ सम्झिनु होला। गाडीको बारेमा कन्ट्याक्ट नम्बर हामी तपाईँहरूलाई दिने नै छौँ। त्यसै गरी लालीमा डिलक्स 42 सिटे गाडी हो गाइज। यसमा 42वटा सिट रहेको छ अल ओभर गाडीभरि गरेर।
जान्छ होइन बिहान।
ओके, लालिमा डिलक्स धरान टु पोखरा चल्ने गाडी हो यो। जानकारी गरौँ तपाईँहरूलाई, डिलक्स बस भनेर नझुक्किनु होला। धरानदेखि पोखराको लागि हो लालिमा डिलक्स। र यसमा चाहिँ एसी पनि रहेको छ। एसीको चिसो कुल हावा खाँदै तपाईँहरू धरान टु पोखरा यात्रा गर्न सक्नुहुन्छ। यहाँ रहेको छ एसी, दुवै साइडमा रहेको छ र यसको हावा आउने ठाउँ चाहिँ यहाँ रहेको छ है, यतापट्टि पनि।
ल अझ पनि फोन नगरेर।
सो एसीको हावा खाँदै पोखरा यात्रा गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला लालिमा डिलक्सलाई। भरपर्दो यात्राको लागि हामी तपाईँलाई कन्ट्याक्ट नम्बर दिनेछौँ। ओके, लालिमा डिलक्स गाडी चाहिँ धरानबाट महिनामा दुई ट्रिप लाग्दछ। दुईचोटि चाहिँ धरानबाट पोखरा चल्दछ भने बाँकी चाहिँ यो गाडी चाहिँ फतेपुरबाट पोखरा पनि चल्ने गर्दछ। यो पनि तपाईँलाई जानकारी गरौँ। ओके, फाइनली लालिमा डिलक्सको स्टाफ भाइ हुनुहुन्छ हामीसँग। भाइ, यो लालिमा डिलक्स धरान टु पोखरा चल्छ, यो गाडीको बारेमा केही जानकारी दिनुहोस् न।
हजुर, गाडीको बारेमा एकदम एसी चलाइन्छ होइन, एसी चल्छ, पानी सानी दिन्छ, त्यही हो।
अच्छा, पोखरा कति बजे छुट्छ धरानबाट? हाम्रो कति बजे छुट्छ?
धरानबाट 4 बजे।
4 बजे।
हजुर,
पोखरा कति बजे पुरा पुग्छ होला भोलि?
बिहान 6 बजे,
6 बजे है। अच्छा, पोखराबाट छुट्ने टाइम
त्यहाँबाट पनि 4 बजे।
4 बजे हो।
हजुर।
याद गर्नु होला दर्शकबिन, तपाईँहरू पोखरा जान चाहनुहुन्छ भने लालिमा डिलक्स धरानबाट 4 बजे छुट्छ। त्यसै गरी पोखराबाट पनि 4 बजे छुट्छ। हस् त भाइ, thank you.
हजुर।